हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ विकास श्रेष्ठ लन्जीके युट्युब च्यानलमा। के छ साथीहरू, आराम हुनुहुन्छ होला? आज मिति 2083 साल असार 10 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो लिएर म तपाईँहरूसम्म उपस्थित भइसकेको छु। साथीहरू, मैले हजुरहरूलाई मेरो फेसबुक पेजमा इन्भाइट गर्न चाहन्छु। मेरो फेसबुक पेजको लिङ्क म यही भिडियोको कमेन्ट सेक्सनमा पिन गरिदिनेछु। तपाईँहरू त्यहाँबाट मेरो फेसबुक पेजमा गएर मलाई फलो गर्न सक्नुहुन्छ। हामी फेसबुक पेजमा म तपाईँलाई लोकसेवासँग सम्बन्धित लोकसेवा आयोगले प्रकाशन गर्ने विभिन्न विज्ञापन, तपाईँको नतिजा लगायत समसामयिक विषयहरूमा भिडियो सँगसँगै मैले तपाईँहरूलाई विभिन्न पोस्टहरू गर्ने गर्छु। त्यसबाट तपाईँले केही न केही ज्ञान आर्जन गर्न सक्नुहुनेछ। ओके, आज सर उपस्थित भइसकेपछि हजुरलाई थाहा छ आज बुधबार हो र बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नहरूको क्वेसन नम्बर 1 बाट सुरु गरौँ। 1 नम्बरको क्वेसन छ, चलचित्र विकास बोर्ड, थोरै जुम गर्छु। चलचित्र विकास बोर्डद्वारा आयोजित राष्ट्रिय चलचित्र पुरस्कार 2083 समारोहमा प्रतिष्ठित दीर्घ साधना सम्मानबाट कसलाई सम्मानित गरियो भन्ने क्वेसन छ। यो तपाईँहरूको मैले मेरो फेसबुक पेजमा यस सम्बन्धी भिडियो पनि बनाएर राखिसकेको छु, एकदमै राम्रो छ, त्यसबाट पनि हेर्न सक्नुहुन्छ। हास्य कलाकार मदन कृष्ण श्रेष्ठलाई तपाईँको दीर्घ साधना सम्मानबाट सम्मानित गरियो। नगद रु 3,75,000 रुपियाँसहित। विजेता चलचित्र एवं विधागत पुरस्कारहरूतर्फ उत्कृष्ट निर्देशक नवीन चौहान चलचित्र उनको स्वेटर, उत्कृष्ट अभिनेत्री मिरुना मगर चलचित्र उनको स्वेटर, उत्कृष्ट अभिनेता निर शाह चलचित्र परानबाट, उत्कृष्ट लेखक पटकथा तथा संवाद दीपक राज आचार्य काकु र एम थापा चलचित्र परानबाट। त्यसै गरी उत्कृष्ट छायाङ्कन पदमबहादुर श्रेष्ठ बाबु चलचित्र कोसेढुङ्गा, उत्कृष्ट सम्पादन नहकुल खड्का चलचित्र कोसेढुङ्गा। त्यस्तै गरी आदिवासी जनजाति तथा विशेष चलचित्रतर्फ उत्कृष्ट आदिवासी जनजाति चलचित्र तपाईँको इन्दिरा धिमे मैचा नेपाल भाषाको भनेको नेवारी भाषा। विशेष चलचित्र पुरस्कार ज्योतिराज राई चलचित्र नाक्छोङबाट प्राप्त गर्नुभएको छ। त्यसै गरी निर्णायक समिति जुरी प्रोत्साहन पुरस्कार आना शर्मा चलचित्र रमिताको पिरती र विमोचन दवाडी चलचित्र झरी पछिको इन्द्रेणीले प्राप्त गर्नुभएको छ। त्यसै गरी राष्ट्रिय चलचित्र सम्मान मेनुका प्रधान, लक्ष्मी बर्देवा, एन्जिला सुब्बा, रोहित रुम्बा, अविनाश विक्रम शाह, डाक्टर सिंह गुरुङ, विनोद शेरचन, विष्णु गोपाल श्रेष्ठ, शङ्कर पाण्डे र पत्रकार प्रकाश सुवेदी 10वटा स्रष्टा। मरणोपरान्त सम्मान चाहिँ पत्रकार स्वर्गीय दिनेश सिटौला, राशि 50,000 रुपियाँ। पुरस्कार राशि तपाईँको दीर्घ साधना र मरणोपरान्त सम्मान बाहेकका सबै विधागत पुरस्कारको राशि झन्डै 25,000 रुपियाँ रहेको छ। 2 नम्बर क्वेसन, विश्व सङ्गीत दिवस कहिले मनाइने गरिन्छ? जुन 21। जुन 21मा विश्व योग दिवस पनि मनाइन्छ। सन् 1982 देखि मनाउन सुरु गरिएको छ। नेपालमा विक्रम सम्वत 2045 सालदेखि मनाउन थालिएको हो। सङ्गीत केवल धुनहरूको संयोजन मात्र होइन, यो मानव भावनाको प्रकटीकरण र ब्रह्माण्डकै सबैभन्दा शक्तिशाली अभिव्यक्ति हो। यही शाश्वत सत्यलाई आत्मसात गर्दै सन् 1982 देखि सङ्गीत दिवस मनाउन थालिएको छ। कुनै पनि भूगोल, जाति, राजनीति वा भाषाको सिमानामा नबाँधिने सङ्गीतले संसारभर आपसी सद्भाव, शान्ति र मानवताको अद्वितीय सन्देश फैलाउँदै यसलाई विश्वव्यापी साझा भाषाका रूपमा स्थापित गरेको पाइन्छ। आधुनिक युगको व्यस्तता र मानसिक तनावको चपेटामा परेको मानव जीवनका लागि सङ्गीत औषधि बिनाको उपचार अर्थात् एक प्रभावकारी म्युजिक थेरापी सिद्ध भएको छ। दैनिक जीवनमा मनपर्ने सङ्गीतको परकम्पले मानिस स्वास्थ्यको सुदृढीकरण, एकाग्रता वृद्धि र आध्यात्मिक चेतना जगाउँदै मानव आत्मालाई शुद्ध पार्ने सामर्थ्य राख्छ। अतः विश्व सङ्गीत दिवसले सङ्गीतको यही मनोरञ्जनात्मक, सामाजिक, सांस्कृतिक र उपचारात्मक महिमालाई प्रवर्धन गर्दै मानव जीवनमा उज्यालो र खुसी भर्ने काम गरिरहेको छ। 3 नम्बर क्वेसन, बागमती प्रदेश आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 2082-83 मा प्रदेशको आर्थिक वृद्धि दर कति रहने अनुमान छ? 5.4%। बागमती प्रदेशको कुल गार्हस्थ उत्पादन 24 खर्ब 23 अर्ब रुपियाँ रहने अनुमान छ। प्रति व्यक्ति आय 2644 अमेरिकी डलर पुग्ने अनुमान छ। क्षेत्रगत योगदान बागमती प्रदेश सेवा क्षेत्र 76.6%, उद्योग क्षेत्र 12.2% र कृषि क्षेत्रको योगदान 11.2% रहेको छ।
हालै प्रतिष्ठित अन्तर्राष्ट्रिय मापदण्ड ISO 9001 र ISO 1401 प्रमाणीकरण प्राप्त गर्न सफल नेपाली दूरसञ्चार सेवा प्रदायक कम्पनी कुन हो? एनसेल। एनसेलले गुणस्तर व्यवस्थापन प्रणालीका लागि ISO 9001 र वातावरणीय व्यवस्थापन प्रणालीका लागि ISO 1401 को अन्तर्राष्ट्रिय मान्यता पाएको छ। यसअघि एनसेलले 2081 पुसमा डेटा सुरक्षाका लागि ISO 2701 2022 र गोपनीयता व्यवस्थापनका लागि ISO 2770 sorry 27701 र 2019 मान्यताको प्रमाणपत्र पाएको थियो, जुन यो वर्ष नवीकरण समेत भएको छ। 5 नम्बर क्वेसन छ, बेलायतका प्रधानमन्त्री कियर स्टार्मरले आफ्नो पदबाट राजीनामा दिने घोषणा कहिले गरेका हुन्? सन् 2026 जुन 22मा। अपेक्षाकृत रूपमा आर्थिक सुधार गर्न नसकेको आलोचना भइरहेको परिप्रेक्ष्यमा उनले राजीनामा दिएका छन्। उनी 5 जुलाई 2024मा प्रधानमन्त्री बनेका थिए। 6 नम्बर क्वेसन छ, अनौठो प्राकृतिक विशेषता बोकेको प्रसिद्ध गाँजाको दह कहाँ पर्दछ? जमैनी नगरपालिका 3 दमेक बागलुङ। यो दह बागलुङको जमैनी नगरपालिकामा अवस्थित हुनुका साथै काठेखोला र बरेङ गाउँपालिकाको सिमाना नजिक पर्दछ। यो दह समुद्री सतहदेखि करिब 2495 मिटरको उचाइमा अवस्थित छ। 2495 मिटरमा अवस्थित छ। दहको नजिकै घना जङ्गल भए पनि पानीको सतहमा पातहरू तैरिएको देखिँदैन। हावाको बहाव र रैथाने चराहरूले खसेका पात ठुडले टिपेर बाहिर फाल्ने हुनाले यो दह सदा ऐना जस्तै कञ्चन रहन्छन्। यस दहलाई देवराज इन्द्रको हात्ती ऐरावत गजले पानी खाने स्थानसँग जोडेर हेरिन्छ। दहको सामिप्यता सिद्धबराह र शिव मन्दिर रहेका छन्, जहाँ जनैपूर्णिमा, साउनको सोमबार र शिवरात्रिमा मेला लाग्ने गर्दछ। यहाँबाट धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिमालको दृश्यावलोकनका साथै बागलुङ पर्वत, गुल्मी तथा स्याङ्जाका विभिन्न भूभाग अवलोकन गर्न सकिन्छ। 7 नम्बर क्वेसन, बेजिङ 30 को विश्वव्यापी समीक्षा र मूल्याङ्कनका लागि संयुक्त राष्ट्रसङ्घको 69औं महिला आयोगको बैठक कहिले र कहाँ आयोजना गरियो भन्ने छ। सन् 2025 मार्च 10 देखि 21 सम्म संयुक्त राष्ट्रसङ्घीय मुख्यालय न्युयोर्क, अमेरिका। सन् 1995 सेप्टेम्बरमा चीनको बेजिङमा चौथो विश्व महिला सम्मेलन भएको थियो। त्यसको ठिक 30 वर्ष पुगेको अवसरमा सन् 2025लाई बेजिङ प्लस 30 को रूपमा विश्वभर मनाइएको र समीक्षा गरिएको छ। मुख्य एजेन्डा बेजिङ घोषणापत्रको 30 वर्षे समीक्षा रहेको छ। 8 नम्बर क्वेसन छ, नेपाल सरकारद्वारा राष्ट्रिय खेलकुद नीति 2082 कहिले सार्वजनिक गरिएको हो? विक्रम सम्वत 2082 असार 16 गते। मन्त्री परिषदबाट स्वीकृत भएको मिति विक्रम सम्वत 2082 असार 9 गते। औपचारिक रूपमा सार्वजनिक गरिएको मिति विक्रम सम्वत 2082 असार 16 गते। यस नीतिले राष्ट्रिय खेलकुद नीति 2076लाई पूर्ण रूपमा प्रतिस्थापन गरेको छ। नीतिमा खेलाडीको दिगोपन, रोजगारी र सामाजिक सुरक्षा सुनिश्चित गर्न तिनै तह, सङ्घ, प्रदेश र स्थानीयमा खेलाडी कल्याणकारी कोष खडा गर्ने व्यवस्था गरिएको छ। साथै खेलकुदको व्यावसायिकीकरणका लागि निजी क्षेत्रलाई संस्थागत सामाजिक उत्तरदायित्व मार्फत जोड्ने विशेष परिकल्पना गरिएको छ। 9 नम्बर क्वेसन, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन् भन्ने छ। दावा याङजुम शेर्पा, दोलखा जिल्लाकी हुन् उनी। उनले सन् 2024 अक्टोबर 9 विक्रम सम्वत 2081 असोज 23मा चीनको तिब्बतमा अवस्थित सिसापाङमा हिमाल 8027 मिटरको सफल आरोहण गरेर यो ऐतिहासिक कीर्तिमान पुरा गरेकी हुन्। 10 नम्बर क्वेसन, बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याइएको वैकल्पिक पदमार्गलाई के नामाकरण गरिएको छ? लालुपाते पदमार्ग। 11 नम्बर क्वेसन, संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य सङ्गठन FAOले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? Teleplant doctor, teleplant doctor. 12 number question, सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डको इतिहासमा सबैभन्दा बढी 4 पटक album of the year award जितेर कीर्तिमान कायम गर्ने कलाकार को हुन्? टेलर स्विफ्ट, अमेरिकी गायिका। टेलर स्विफ्ट ग्रामी अवार्डको इतिहासमा 4 पटक एल्बम अफ the year जित्ने विश्वकै पहिलो र एकमात्र सङ्गीतकार हुन्। उनले यस विधामा 3-3 पटक अवार्ड जितेका लिजेन्ड कलाकारहरू फ्र्याङ्क सिनात्रा, स्टिभी वन्डर र पल साइमनको कीर्तिमानलाई तोड्न सफल भएकी हुन्। पुरस्कृत एल्बमहरू फियरलेस, फल्कलोर र मिडनाइट्स रहेका छन्। 2010, 2016, 2021 र 2024 छ, तर यहाँ चाहिँ एउटा छुटे जस्तो छ। 13 नम्बर क्वेसन छ, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? हरेक वर्ष जुन 21मा। सन् 2026को 12औँको नारा स्वस्थ बुढ्यौलीका लागि योग भन्ने छ। सन् 2025को नारा सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग भन्ने रहेको थियो। सन् 2014 सेप्टेम्बर 27मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा संयुक्त राष्ट्रसङ्घको 69औँ महासभा समक्ष राखिएको प्रस्ताव पारित भए पश्चात सन् 2015 जुन 21देखि विश्वभर औपचारिक रूपमा अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। नेपालमा आन्तरिक रूपमा विक्रमसम्म 2072 माघ 1 गतेदेखि प्रत्येक वर्ष माघ 1लाई राष्ट्रिय योग दिवसका रूपमा मनाउँदै आइएको छ। 14 नम्बर क्वेसन, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने स्वदेशी खपतका लागि प्राकृतिक ग्यासको भण्डारण फेला परेको छ? कम्तीमा 50 वर्ष। प्रारम्भिक खानी अन्वेषण प्रतिवेदन अनुसार सो क्षेत्रमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भूमिगत भण्डारण रहेको पुष्टि भएको छ। चीन सरकारको आधिकारिक निकाय चाइना जियोलोजिकल सर्वेले विक्रमसम्म 2080 वैशाखदेखि सुरु गरेको विस्तृत ड्रिलिङ र अनुसन्धानको अन्तिम नतिजा विक्रमसम्म 2082 असारमा बाहिर आएको हो। हाल नेपालको कुल वैदेशिक आयातमध्ये 18% हिस्सा पेट्रोलियम पदार्थले मात्र ओगटेको छ। यो खानीको व्यावसायिक उत्खनन सफल भएमा नेपाली भान्सा र यातायातका साधनमा स्वदेशी इन्धन प्रयोग भई देशको अर्थतन्त्रले अभूतपूर्व छलाङ मार्ने विश्वास गरिएको छ। 15 नम्बर क्वेसन, हाल कार्यान्वयनमा रहेको पर्यटन नीति कुन हो? राष्ट्रिय पर्यटन नीति 2082। नेपाल सरकार मन्त्री परिषदद्वारा स्वीकृत विक्रमसम्म 2082 असार 13 राष्ट्रिय पर्यटन नीति 2065लाई प्रतिस्थापन गरिआएको यस नीतिले परम्परागत पर्यटन शैलीलाई परिमार्जन गर्दै डिजिटल पर्यटन, पर्यटन क्षेत्रमा निजी लगानीको प्रोत्साहन, वातावरण मैत्री एवं दिगो विकासको अवधारणालाई मुख्य रणनीतिक स्तम्भको रूपमा अघि सारेको छ। 16 नम्बर क्वेसन छ, प्रसिद्ध देशभक्तिपूर्ण गीत रातो र चन्द्र सूर्यका रचनाकार गीतकार को हुन्? गोपाल प्रसाद रिमाल। 17 नम्बर क्वेसन, काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? Zero waste city. Kathmandu महानगरपालिकाद्वारा विक्रमसम्म 2082 असार 29 गते आयोजित नगरसभामा नीति तथा कार्यक्रम सार्वजनिक गर्दै यस रूपान्तरणकारी अभियानको घोषणा गरिएको हो। अभियानका तीन मुख्य रणनीतिक खम्बा फोहोरबाट ऊर्जा उत्पादन, सामुदायिक पुनः प्रयोग केन्द्र र सहरी वनको अवधारणा भन्ने रहेको छ।